नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्ने मन्त्री परिषदको बैठक भोलि बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नियमित बैठकले महानिरीक्षक नियुक्तबारे सामान्य छलफल गरेको थियो। भोलि बिहान 10 बजे बोलाइएको बैठकले निर्णय गर्ने बताइएको छ। महानिरीक्षक सर्वेन्द्र खनालले भोलि अनिवार्य अवकाश पाउने भएकाले नेपाल प्रहरीको नयाँ नेतृत्व छान्नुपर्ने भएको हो। खनालसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पुष्कर कार्की, ठुलेर राई र धिरु बस्न्यातले पनि अवकाश पाउने भएकाले डीआईजी मध्येबाट नेतृत्व चयन गर्नुपर्नेछ। प्रदेश 1 मा कार्यरत ठाकुर ज्ञवाली र सुदूरपश्चिम प्रदेशका तारुणीप्रसाद लम्साल महानिरीक्षकका दावेदार हुन्। वरियतामा भने ज्ञवाली अगाडि छन्। ज्ञवाली र लम्साल जसको पदोन्नति भए पनि हालकै सेवा अवधिमा कायम रहे 5 महिनासम्म प्रहरीको नेतृत्व गर्नेछन्। सेवा हदका कारण उनीहरूले 24 असारमा अवकाश पाउनेछन्। छोटो अवधिका लागि नेतृत्व परिवर्तन गर्दा संगठनमा असर पर्न सक्ने भन्दै महानिरीक्षक खनालले प्रहरी नियमावलीबाट 30 वर्ष सेवा अवधिको प्रावधान हटाएर कार्यकाल लम्ब्याउने प्रयास गरेका थिए। तर सरकार सकारात्मक नभएपछि खनालको बहिर्गमन निश्चित भएको हो। प्रहरी प्रधान कार्यालयले पर्सि नियुक्त हुने प्रहरी महानिरीक्षकको स्वागत, पदावली, पदबहाली तथा निर्देशन सम्बोधनको कार्यक्रम तय गरिसकेको छ।